Hello guys, welcome back to my another vlogs.
कस्तो भोक लागिरहेछ।
कस्तो हुन्छ हजुरहरू? म त अब आजबाट धेरै खुसी छु, किनभने चाहिँ गाइस आजबाट हाम्रो एक्जाम खतम भएन। अनि यो पछाडि देखिन्छ त्यही चाहिँ हो हाम्रो, त्यही त हाम्रो क्याम्पस हो।
के खान्छ हटाउँदा त
अनि फाइनल एक्जाम त खतम भएको होइन, तर पनि उयो खतम भएको होइन, इन्टरनल एक्जाम खतम भयो, त्यो पनि बबाल चिटिङ गरेर लेख्यौँ। सरहरू सुन्नु यो भिडियो हेर्नु त लास्ट दिन्छ होला, पुरा लास्ट चिटिङ गरेर लेखेँ कि एउटा क्वेसन आउँदैन कि, एउटै क्वेसन आउँदैन।
मैले चिटिङ एउटै गरेन, मैले त एउटा चिटिङ गरेको छैन, लास्टमा सबै बनाएर लेखेको, मैले बनाइ बनाइ लेखेको।
अनि सबै गाइस पुरा सरहरूले पनि होइन थाहा छैन किनभने फ्री वाइफाई लगाएको भएर म त कनेक्ट गरेर मैले चलाएँ नि त, मलाई कनेक्ट गर्न राख्नु भएको जस्तो लाग्यो होइन। अनि त्यही वाइफाई चलेर ओभर दामी लाग्यो होइन एक्जाम। खासै त्यस्तै पुरा गुगलबाट चिटिङ गर्दै लेखेको, गुगलबाट चिटिङ गर्दै लेख्दा पनि सबै आन्सर लेख्न सकिनँ, के भन्नु भयो गाइस, त्यस्तो त हो।
मैले एउटै चिटिङ गरेर सबै चिटिङ मैले त सबै बनाइ लेखेँ।
अनि उसले होइन मेरो चिटिङ गरेर लेखेको होइन, उसले चाहिँ पुरा स्पेलिङ मिस्टेक गर्दै गर्दै मलाई सोधेको चिजहरू यो होइन, यही हो, यही हो, यही हो, जसले मेरो हेरी जो मेरो मैले होइन 50 मार्क भेट्यो भने उसले कमसेकम 50 होइन, मैले पास भयो भने ऊ पनि पास हुन्छ, म फेल भयो भने त पनि फेल हुन्छ।
भएको सबै बनाइ बनाइ लेखेको, सबै बनाइ लेखेको। भेट 50 50 एटेम्प त गर्छ
अनि यो चाहिँ
30 मार्कको त एटेम्प गर्दैन, 50 भेट्छ त 50।
हाम्रो क्याम्पसको नयाँ नयाँ बाटो बनिँदैछ, यो हेर्न सक्नुहुन्छ। हाम्रो भवन पनि नयाँ नयाँ हो, अनि क्याम्पस पनि नयाँ नयाँ बनिँदैछ होइन। बाटो पनि यस्तो यस्तो बनेछ अहिले चाहिँ। अब पहिले चाहिँ होइन पानी भएर लास्टै उयो भएको थियो, हिलो थियो, अहिले त अलिकअलि राम्रो राम्रो हुँदैछ। अब हाम्रो पनि पुरा कस्तो दामी बाटो हुने चाहिँ हेर्नु, यहाँनिर पछाडिपट्टि वाल पनि टक्क लगाइरहेको छ कि। अनि आजबाट चाहिँ भोलि चाहिँ एक दिनको लागि होइन, के अरे विन्टर भेकेसनको हो कि के को लागि छुट्टी हो, अब दिएको चाहिँ एक दिनको लागि टक्क। भोलि त 8 बजीसम्म सुत्ने हो, ओभर दामी लाग्छ।
भोक लागिरहेको
अनि तर होइन
अहिले त पुरा पढेको पढै मर्ने त दिनभरि पढ्थ्यो त्यो त दिनभरि रातभरि पढ्नु पढ्यो।
अनि चुप बेसी धेरै बिल्ला नगर, जे भयो नि त बिहान बिहान त आउनु पर्छ नि त 6 बजीतिर।
अरू चाहिँ पछि आइहाल्नु त त्यो त जहिले
एक दिन भए पनि पुरा 8 बजीसम्म सुत्दा कस्तो खुसी लाग्छ होला, कस्तो खुसी लाग्छ।
बाउलाई
अनि यस्तै हो कुरो होइन। अब
आजकल त कस्तो राम्रो हुन्छ नि मोबाइल चलाइरहनु पर्छ।
अन्तरमा त होइन, अहिले हामीले लास्ट अब एक्जामतिर बिहान पनि केही नखाइकन पर्दैन। जस्तो बिहान तपाईँहरूले एउटा भिडियो देखाइन्छ, त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो जाडोमा नि त होइन कस्तो हुन्छ कि भन्नुहोस्, जाडोमा कक्री कक्री आएको थियौँ बिहानै, अहिले त हेर्न पुरा उज्यालो भएछ त। वाउ, अघि नै बाटो साटो केही देखिन्थेन यताहरू,
अन्त जङ्गलै जङ्गलबाट आएको त फेरि।
अघि नै पुरा ढुस्यो लाग्यो होइन, सिट देख्दा लास्ट लास्ट खतम छ होइन। अझ दामी बाटो देखिरहेको छ अब। अन्त हामी चाहिँ होइन नस्ता सस्ता खाएर आउनु भनेको सालेहरू जहिले पनि होइन, त्यो एउटा बाजे हुन्छ त्यहाँनिर चाहिँ जहिले पनि समोसा ओभर दामी बनाउँछ के। यो चाहिँ हो हाइवे, यो हाइवे हो। अनि साउखा बाजेहरू समोसा दामी बनाउँथ्यो तर पनि खानै पाइनौँ के, दामी बनाउँथ्यो तर पनि खानै पाइनौँ के।
म ट्राफिक पुलिसको काम गर्छु।
ओभर एउटा केटाहरू मारे नै दामी बनाउँछ नि केटाहरू, अनि तर पनि बाजेहरू दामी बनाउँछ तर पनि खानै पाइनँ, कस्तो जोक्को लाग्यो कि केटाहरू। अब हाम्रो क्लासको केटाहरू नि जहिले हामी खान्छौँ भने फेरि हामी त ओभर, म त फेरि अब लास्ट साई मान्छे हो कि, रिजर्भ मान्छे हो के बिना अरूलाई होइन, अरूलाई खाएको थियो भने म खानै सक्दिनँ छेउमा, अनि त्यही भएर अब खानै छैन मैले, त्यही भएर मास्क लगाएको छु होइन।
मेरो त फोटो छैन।
अनि लास्टै जाडो छ। यो चाहिँ हो अब बहिनी दाजु बहिनी सँगै जान्छौँ सँगै आउँछौँ।
हाई भन्न, हाई भन नि एउटा बच्चालाई।
ल ल दाजु बहिनी सँगै जान्छौँ।
हाई गाइस, कस्तो राम्रो भयो।
अब हामी चाहिँ यो भनेको चाहिँ पुरानो बेलबारी होइन, अब हामी यहाँ बसको लागि कुरिरहनुपर्छ। यो चाहिँ हो हाइवे होइन, अब यो हाइवे चाहिँ यहाँबाट यता पनि हाइवे, यहाँबाट चाहिँ तपाईँहरू यही बाटोबाट होइन, तपाईँहरू यतापट्टि पूर्वतिर जान सक्नुहुन्छ।
हाई हाई
यो साइडतिर जुनतिरबाट गाडी आउँदैछ नि अहिले त्यतापट्टि भनेको चाहिँ पश्चिमतिर जाने बाटो हो। यहाँबाट तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ।
इङ्ग्लिस सरसँग क्लास इङ्ग्लिस इङ्ग्लिस सरसँग क्लास
अनि आज हाम्रो इङ्ग्लिस सरसँग त लास्टै रिस उठेको छ, सरले त नि पढाउन कोही पढाउनु पर्ने दिन अर्कै दिनुभएको सरले। अनि सरले क्वेसन सोधेको, अनि पढाएको आयो भने त तिमीहरू लेखिहाल्छु नि भनेर सरले, अनि क्वेसन अब हामी लेख्दिनँ भने चाहिँ क्वेसन किन दिनु, हामी चाहिँ पास नहुनु होइन।
सरमै बोलाउनु भयो जस्तो लागिरहेछ।
सर पनि थाहा छैन बोलाउनु चाहिँ। अनि गाइस तपाईँहरूलाई एउटा कुरो सोध्नु छैन, यस्तो जाडोमा चाहिँ क्याम्पसहरू के बिहानै लाग्ने राम्रो कि दिउँसो लाग्ने राम्रो?
सरलाई सायद राम्रो बिहानै राम्रो।
किन यस्तो जाडोमा बरु दिउँसो लागेको राम्रो होइन र विन्टर भेकेसन?
त्यही भयो।
अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भन्नु होला, कमेन्ट गर्न टाइम छ भने चाहिँ भन्नु होला, छैन भने नभन्नु होला।